स्वागत छ साथीहरू फेरि पनि तपाईलाई मेरो आजको नयाँ भिडियोमा। आज मैले के को भिडियो लिएर आएको छु तपाईले थाहा पाइसक्नु भएको छ होला। हो, आज पनि फेरि पनि मैले सागको भिडियो लिएर आएको छु, तर यो बारीको साग होइन, यो छतमा कौसीमा भएको गमलामा मेरो चाहिँ विशेष गरेर यो क्यारेट थियो, तरकारीको क्यारेटहरूमा लगाएको थिएँ मैले, प्याज लगाएको थिएँ, त्यसमाथि साग पनि उम्रेको थियो, पालङको साग उम्रेको थियो। आज म चाहिँ साग टिप्न जानुपर्छ। साग टिपेन भने प्याज चाहिँ राम्रोसँग ग्रो हुँदैन, राम्रोसँग ठुलो हुँदैन भनेर म बाल्टिन बोकेर साग टिप्नको लागि साथीहरू जाँदैछु। तपाईँले आजको भिडियोमा थाहा पाउनुहुन्छ मैले कति साग टिपेँ भनेर। भिडियो चाहिँ नछुटाइकन कन्टिन्यू हेर्दै गर्नुहोस् ल। हुन्छ, धन्यवाद।
टमाटर पनि उम्रेको छ कि। हेर्नुहोस् त, टमाटर उम्रेको छ। यो पनि टमाटर, यो पनि टमाटर हो। कति कति लट्टे सागहरू कति राम्रो उम्रेको रहेछ। त्यस्तै छोडिदिएको छु। यो प्याज पनि मैले त्यस्तै छोडिदिएको छु। हेर्नुहोस् त, पहिला टिपेको साग फेरि उम्रेछ।
चाहिँ पाक्चोय, यसलाई चाहिँ रोपिदिन्छु। हेर्नुहोस् न, यो चाहिँ एकदम मनपर्छ मलाई। यो उखाल्दैन, यसलाई म साग पनि खाँदिनँ, यसलाई चाहिँ रोप्छु ल अर्को ठाउँमा। यसमा चाहिँ हेर्नुहोस् त, पालकहरू पनि उम्रेको छ क्या, नजिकबाट देखाउँछु ल। यसमा पालक पनि छ, त्यसपछि पाक्चोय पनि छ, तर यसमा चाहिँ त्यो ठुलो ठुलो तोरी हेर्नु, यसमै पालक पनि उखालियो। ल मैले फेरि हुँदैन हुँदैन भनेर आफ्नै ठाउँमा गाडिदिएँ, तिमी चाहिँ आउनु हुँदैन भनेर। अरू चाहिँ मैले उखाल्नुपर्छ भनेर हेर्दैछु। अनि मलाई यताउता गर्न कस्तो मनपर्छ कि मलाई झन् यो फुलहरू लगाउन। म तपाईँलाई कुनै दिन मेरो गमलामा भएको फुलहरू पनि देखाउँछु। फुलहरू लगाउन यति मनपर्छ, सागहरू लगाउन पनि यति मनपर्छ है। खाली बस्न चाहिँ मन नलाग्ने के, केही न केही गर्न मन लागिराख्ने। तर एउटा न एउटा मान्छेमा चाहिँ ह्याबिट हुनुपर्छ, त्यो लत भन्छ नि होइन, राम्रो कुराको लत चाहिँ हुनुपर्छ, बानी चाहिँ हुनुपर्छ, नराम्रो कुराको चाहिँ होइन जस्तो लाग्छ मलाई पनि। नराम्रो कुराको चाहिँ बसाल्नु चाहिँ हुँदैन, तर राम्रो कुराहरूको चाहिँ हुनुपर्छ जस्तो लाग्छ। त्यो चाहिँ आफू आफूमा भर पर्ने कुरा हो है। अहो कति नजान्ने भएर सिकाएको भन्न खोजेको चाहिँ होइन, तर राम्रो कुराको लत हुनुपर्छ मान्छेमा, राम्रो कुरा गर्ने। कति राम्रो साग यसरी उखालेर यसलाई चट्ट कैँचीले काट्छु।
मेरो यो ठुलो पानी राख्ने ड्रम थियो कि, त्यो ड्रमलाई काटेर मैले यसरी सागहरू लगाइदिएको छु कि। अनि यसको साइडमा तल, यसको साइडमा चाहिँ लोटस पनि छ, सलादको रूपमा खाने त्यो लोटस पनि तपाईँलाई म एक दिन देखाउँछु। लोटस सार्ने बेला पनि भइसकेको छ, अब सार्नु पनि पर्ला। यसलाई पनि म सारिदिन्छु। अन्त साथीहरू, मैले साग टिपेर यस्तो भएको छ। यसलाई आज म पानीहरू हालिदिन्छु। पानी हाल्यो भने राम्रोसँग फेरि पनि हरियो भएर माथि निस्किन्छ अरू सागहरू। यस्तो भएको छ।
म साग टिपेर राख्छु। मैले उखालेर लिएर आएको छु पाक्चुए। पाक्चुएलाई पनि आज म लगाइदिन्छु यसमै। डल्ले खुर्सानी यस्तो गरेर घुमेको छ।
मैले यसरी लगाइदिएको छु, सानो सानो पाक्छ यसमा। मेरो लोटस हेर्नुहोस् त, सार्नको लागि एकदमै रेडी भएको छ। छिटो छिटो मलाई अर्को भाँडामा सार भनिरहेको छ लोटसले। हेर्नुहोस् त, यो चाहिँ रातो खालको लोटस यस्तो भएको छ। छिटो छिटो सार, म ठुलो भइसकेँ भनेको छ। उसलाई चाहिँ म आज अर्को छुट्टै भाँडामा चाहिँ सार्दिन जाँदैछु यो लोटस सागलाई। हेर्नुहोस् त, हेर्नु त, मैले यादै नगरेको कुहिरोले यत्रो भएको रहेछ। अस्ति 4-5वटा फलेको थियो, मैले टिपेर त्यो भिडियो बनाउन पाएन। अनि अहिले त यत्रो भएको रहेछ। यसलाई म हेर्नुहोस् अब के गर्छु त, यसलाई म कस्तो आवाज आयो। यो चाहिँ म के गर्छु त, अब टिप्छु, टिपेर यसलाई बोइल गरेर नि खान मिल्छ, फ्राई गरेर नि खान मिल्छ। यो मेरो माटोको ठुलो गमला छ कि, त्यसमा मैले यो पालङ चाहिँ फुल फुल्दैछ, मैले चाहिँ बिउ राखिदिएको छु। ठिक छ, बिउ हुन्छ नि भनेर छोडिदिएको छु त्यस्तै। ल, यतातिरको साग मैले उखालेर सकेँ। अब यो साइडमा, अर्को साइडमा पनि मैले उखाल्दैछु। यहाँ चाहिँ तोरी रहेछ, मैले उखाल्दै गरेको गमलामा। के के उम्रिन्छ, के के उम्रिन्छ हेर्नुहोस् त। अब यसलाई म के गर्छु त, कैँचीले चट्ट काट्छु। काटेर अब राखेँ। यो माथि पानी हालिदिन्छु अनि यति राम्रो भएर आउँछ। हेर्नुहोस् त साथीहरू, मैले एक बाल्टिन साग आज मैले टिपेँ। यति भयो।